वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि भाग्यवानी अथवा भाग्यवान योगहरू बनिरहेको छ, कल्याणकारी योगहरू बनिरहेको छ, अत्यन्त शुभ योग बनिरहेको छ। भाग्य भावमा देवगुरु बृहस्पति उच्चको बृहस्पतिको गोचर भने तपाईको लागि उत्कृष्ट रहनेछ, उत्कृष्ट सफलता प्राप्ति हुँदै जानेछ, जसले तपाईको विद्या सन्तान क्षेत्रलाई पनि एउटा बढाउँदै जानेछ। धन क्षेत्रहरूमा पनि विशेष गरेर राम्रो योगहरू बनिरहेको छ र साथसाथै सन्तान अनि विद्या क्षेत्रहरूमा पनि पूर्णतया लाभ प्राप्ति गरेर अन्त्यमा तपाईको भाग्य उदय गराउने जुन समय पनि रहिरहेको छ। वृश्चिक राशि अनि महानुभाव अनि व्यक्तित्वहरूका लागि देवगुरु बृहस्पतिको कर्कट राशि अनि आफ्नो परम उच्च राशिमा गोचर तपाईको लागि एउटा भाग्य बलवान योगहरू पनि विशेष गरेर बनिरहेको छ मित्र अनि महानुभावहरू। अहिलेसम्म गरिएका कर्मको प्रतिफल स्वरूप तपाईको भाग्य उदय गर्ने अथवा भाग्यले साथ दिने, कुनै रोकिएका थिए, भाग्यले ठगेको थियो भने त्यस्ता क्षेत्रहरूबाट पनि अझ भाग्यले निरन्तरता दिँदै अगाडि बढाउने समय पनि वृश्चिक राशि भएका व्यक्तिको जीवनहरूमा विशेष गरेर रहिरहेको छ मित्र अनि महानुभावहरू। वैदिक ज्योतिष अनुसार कर्कट राशिमा देवगुरु बृहस्पतिलाई भने अत्यन्त शुभ मानिने गर्दछ। शुभ ग्रह शुभ राशिमा र शुभ उच्चको भएर बस्दै गर्दाखेरि जीवनहरूमा करोडौँ सफलताहरू, लाखौँ सफलताहरू, हजारौँ सफलताहरू, सयौँ सफलताहरू व्यक्तिको जीवनहरूमा प्राप्ति हुने गर्दछ भनेर भनिएको छ। र त्यही अनुसार तपाईँको नवम भावसँग र चौथो सुखसँग तपाईँको भाग्य जोडियो भने अवश्यमेव यहाँबाट महाशक्तिशाली, महासुखशाली र महाभाग्यकारी समय पनि अवश्यमेव साबित हुँदैछ। वृश्चिक राशि भएका व्यक्तिको जीवनहरूमा अत्यन्त लाभ प्राप्ति हुँदैछ र लाभ प्राप्ति हुँदै गर्दाखेरि अझै उत्कृष्ट पाँचवटा क्षेत्र रहेका छन्, जसले पाँच क्षेत्रहरूमा पूर्णतया लाभ प्राप्ति गर्दैछ, पूर्णतया सफलता प्राप्ति गर्दैछ। रोकिएका कामहरू बन्दैछन्, प्रेममा सफलता प्राप्ति हुँदैछ, सन्तान सुखहरू प्राप्ति हुँदैछ, वैवाहिक सुखहरू प्राप्ति हुँदैछ, सन्तान सुखहरू प्राप्ति हुँदैछ र विशेष गरेर देश देशान्तरका राम्रा यात्राहरू पनि बन्दैछन् भने तपाईँको धर्म कर्मतिर धार्मिक आस्थाहरू पनि विशेष गरेर बढ्दै जानेछ, पारिवारिक सुखहरू मिल्दै जानेछ, सुखमा वृद्धि हुँदै जानेछ र साथसाथै सङ्गीत क्षेत्रमा लागिरहेका व्यक्तिहरूलाई, फिल्म क्षेत्रहरूमा लागिरहेका व्यक्तिहरूलाई त्यो क्षेत्रहरूबाट पनि पूर्णतया लाभ प्राप्ति हुने राम्रो बलियो भने यो पावन समय पनि विशेष गरेर रहिरहेको छ यो वृश्चिक राशि भएका व्यक्ति अनि महानुभावहरूका लागि। कहिलेसम्म भन्दाखेरि यो मिथुन कर्कट राशिमा रहँदै गर्दा करिब 13 महिना समय यानि विक्रम सम्वत 2083 सालको करिब वैशाखको 17 गतेसम्मको समय अवधिसम्म भने विशेष गरेर यो ठुलो सफलता भने तपाईँले हात पारिसक्नुहुनेछ। विदेश नगएका व्यक्तिहरू विदेश जान्छन्, सन्तान नभएका व्यक्तिले सन्तान प्राप्ति गर्दछन्, विवाह नभएका व्यक्तिले विवाह गर्दछन् भने जस्तै यी तमाम विषयवस्तुहरू र तपाईँको सुखसँग जोडिएका र आध्यात्मिक क्षेत्रहरूसँग जोडिएका क्षेत्रहरूमा भने तपाईँलाई पूर्णतया लाभ र पूर्णतया सफलताहरू प्राप्ति हुनेछ। जस अन्तर्गत सबैभन्दा पहिलो नम्बरमा रहेको छ भाग्य र धार्मिक क्षेत्र, जुन भाग्योदय लामो समयदेखि भाग्यको कारणले गर्दा रोकिएका अथवा अड्किएका कामहरू भने भाग्यको बदलाले, भाग्यको शक्तिले तपाईँको स्वतः ती कामहरू अगाडि बढ्दै जानेछन्, जसले तपाईँले नयाँ आशा, नयाँ उमङ्ग, नयाँ खुसी अवश्यमेव छाउँदै जानेछ। दोस्रो नम्बरमा छ धार्मिक यात्रा, तीर्थयात्रा, आध्यात्मिक कार्य, गुरु पिताको पूर्ण आशीर्वाद तपाईँको जीवनहरूमा सदैव मिलिरहनेछ, जसले धार्मिक यात्रा पनि प्राप्ति हुनेछ। धर्म कर्मप्रति आस्थावान भइरहेका गुरुको आशीर्वाद र साथसाथै आध्यात्मिक कार्यहरूले पिताको पूर्ण आशीर्वाद प्राप्ति गरेर जब पिताको आशीर्वाद जसको शिरो परिरहन्छ, कुलको आशीर्वाद व्यक्तिको शिरो परिरहन्छ, देवताको आशीर्वाद व्यक्तिको शिरो परिरहन्छ भने ऊ जीवनहरूमा कहिल्यै पनि कमजोर कहिल्यै पनि बन्न सक्दैन। ऊ सदैव सक्षम बन्दछ, सफल बन्दछ मित्र अनि महानुभावहरू। त्यस्तै सफलता प्राप्ति गर्ने पालो पनि वृश्चिक राशि भएका व्यक्ति अनि महानुभावहरूका लागि पनि रहेको छ भने उच्च शिक्षा पनि हासिल गर्दैछन् अथवा हाइजर एजुकेसनमा पनि उनीहरू सफल रहनेछन्, जुन अध्ययनमा सफलताहरू। विद्यार्थीहरूका लागि यो गोचर भने वरदान साबित हुनेछ। विद्यार्थी वर्गहरूका लागि भने यो समय भने तपाईँको लागि उत्कृष्ट नतिजा ल्याउनुको लागि पढाइमा मन नलगाउने व्यक्तिहरूले पनि राम्रो पढाइमा मन लगाएर अध्ययन गरिरहनेछन्। बाहिरी तनावहरूलाई झेल्ने व्यक्तिहरूले पनि तनावहरूलाई छोडेर राम्रो पढाइतिर राम्रो आकर्षणहरूलाई बढाउँदै जानेछन्। यो एउटा जीवनको उत्कृष्ट क्षण, उत्कृष्ट सफलता पनि विशेष गरेर ल्याइरहनेछ। अब त्यस्तै गरेर करियर क्षेत्रहरू, विदेश अध्ययन अथवा वैदेशिक अध्ययनहरू, विदेशी भाषाहरू जो जति रहेका छन्, कलेजहरू खोलिरहेका जो जति व्यक्तिहरू रहने गर्दछन्, जुन विश्वविद्यालयमा पढिरहेका व्यक्ति हुनुहुन्छ, हो यी व्यक्तिहरूका लागि पनि एउटा उत्कृष्ट क्षण, उत्कृष्ट लाभ पनि प्राप्ति हुने योगहरू पनि विशेष गरेर बनिएको छ। करियर र नयाँ अवसर, नौकरीहरूमा पदोन्नति, कार्यक्षेत्रहरूमा व्यक्तिहरूको कामको मूल्याङ्कन हुनेछ र जसबाट नयाँ तथा राम्रो नौकरीहरूको अवसरहरू मिल्नेछ।
विशेष गरेर शिक्षण, कानुन, कन्सल्टेन्सी र धार्मिक क्षेत्रसँग जोडिएका व्यापारीहरूका लागि भने, व्यवसायीहरूका लागि, व्यापारीहरूका लागि भने ठुलो सफलता प्राप्ति गर्ने राम्रो योगहरू पनि विशेष गरेर बनिएको छ। आर्थिक स्थिति र धनलाभका क्षेत्रहरू हेर्दै जाने हो भने धनभावको स्वामी भाग्यभावमा उच्च हुनाले आकस्मिक रूपमा जीवनहरूमा जुन भाग्यको कारणले गर्दा आकस्मिक धन लाभ प्राप्ति हुने, आम्दानीका नयाँ बाटोहरू खुल्दै जाने योगहरू पनि बढ्नेछन्। नौकरीहरू अथवा जुन चिट्ठाहरू पर्ने राम्रो योगहरू पनि बनिरहेको छ मित्र अनि महानुभावहरू। पैतृक सम्पत्तिहरू पुराना लगानीबाट पूर्णतया लाभ प्राप्ति गर्नुका साथै पैतृक सम्पत्ति अथवा जग्गा जमिन सम्बन्धी भएका विवादहरू सुल्झिँदै जानेछन्। ती जग्गा जमिनहरूसँग सम्बन्धित भइरहेका ती जुन यो जग्गा जमिनसँग सम्बन्धित बनिरहेका जो जति विवादहरू थिए ती विवादहरू पनि सकिएर जानेछन् र आत्मीय सम्बन्धहरू प्रगाढ बन्दै जानेछ। सन्तान र पारिवारिक सुखहरू, पारिवारिक सम्बन्ध, सन्तानको प्रगतिले मन प्रसन्न हुनेछ र परिवारमा माङ्गलिक अथवा शुभ कार्यको राम्रो योजना हुने योगहरू बनिरहेको छ। सबै सपरिवारहरू जोडिएर आफ्नो मनभित्र भइरहेका कुराहरू, आफ्नो मनभित्र भइरहेका खराब विचारहरूलाई पनि एउटा प्रस्फुटन गरेर परिवारहरू कसरी अगाडि बढ्न सकिन्छ भन्ने एउटा समन्वय गर्ने राम्रो समय पनि मिलिरहेको छ। सन्तान चाहने दम्पतिहरूका लागि सन्तान सुखहरू प्राप्ति गर्ने राम्रो योगहरू पनि विशेष गरेर उत्कृष्ट योगको रूपमा पनि विशेष गरेर रहिरहेको छ। भाग्यवर्धक योग, सुख योग, राजयोग र साथसाथै भाग्यवृद्धि योग र विदेशसम्मको राम्रो भाग्यको कारणले गर्दा विदेशसम्म जाने यो पावन अनि शक्तिशाली राशि हो। वृश्चिक राशि भएका व्यक्तिको जीवनहरूमा पनि विशेष गरेर कायापलट हुनेछ, लाभ हुनेछ, भाग्य उन्नति प्राप्ति हुँदै जानेछ भन्दै आजको यो पावन प्रस्तुतिबाट म बिदा हुन्छु। जय श्री राधे, जय श्री कृष्ण, राधे राधे।